नमस्कार, तपाईको आफ्नै च्यानल न्युज नलेजमा हार्दिक स्वागत छ। म करुण ढकाल। राजा मरेपछि उसको उत्तराधिकारी नयाँ राजा बन्नु राजतन्त्रको मूलभूत विशेषता हो। बरु पद र शक्तिको भोकले राजालाई मारेर अथवा जेलमा कोचेर छोरो राजा बनेको इतिहास पढ्न पाइन्छ। एकचोटि सत्तामा पुगिसकेपछि कोही पनि फेरि सत्ताबाट हट्न चाहँदैन, यो हामीलाई वर्तमानले नै देखाइरहेको छ। तर नेपालको इतिहासमा यस्ता राजा पनि भेटिन्छन् जसले विभिन्न कारणले राजगद्दी त्यागेका थिए। नेपालको इतिहास श्रृङ्खला अन्तर्गत न्युज नलेजको यस भागमा राजगद्दी त्याग्ने तिनै राजाहरू बारेको जानकारी समावेश गरिएको छ। रणबहादुर शाह। आधुनिक नेपालको इतिहास सुरु भएपछि राजगद्दी त्याग्ने पहिलो राजाका रूपमा देखिन्छन् रणबहादुर शाह। उनी आधुनिक नेपालका संस्थापक पृथ्वी नारायण शाहका नाति हुन्। बुबा प्रतापसिंह शाहको अल्पायुमै मृत्यु भएपछि रणबहादुर शाह बाल्यकालमै राजा भए। बाल्यकालमा काका बहादुर शाहले उनलाई राजकाजमा सघाए, तर पछि काकालाई नै जेलमा हालेर रणबहादुरले सम्पूर्ण अधिकार आफ्नो हातमा लिए। रणबहादुरलाई स्त्रीहरूप्रति विशेष लगाव थियो। उनका 7-8वटा प्रेमिका थिए। यस्तैमा जनकपुरबाट सद्बिउ छर्न पशुपतिमा आएकी एक सुन्दर महिलामाथि उनको आँखा पर्यो। कान्तवती नाम गरेकी ती महिलालाई रणबहादुरले दरबारमा ल्याए। ती महिला ब्राह्मण थिइन् अनि विधवा पनि। सुरुमा कान्तवतीले रणबहादुरसँग विवाह गर्न मानेनन्, तर रणबहादुरको जिद्दी बढ्दै गएपछि उनले चलाखी गरिन् र आफूलाई रानी बनाउने अनि आफ्नो छोरालाई राजगद्दी दिने भए मात्र विवाह गर्ने शर्त राखिन्। कान्तवतीको सौन्दर्य सामु विवेक गुमाएका रणबहादुरले तुरुन्तै शर्त माने। कान्तवतीले छोरा पनि जन्माइन्। कान्तवतीका छोरा 17 महिनाको भएपछि रणबहादुरले पशुपतिमा गई धर्मशिलालाई छुँदै 7 पुस्ता भाकेर राजगद्दी त्यागेको धर्मपत्र गरिदिए। त्यसपछि जोगी हुन भन्दै रानीसहित पशुपतिमै गएर बसे। राजेन्द्र विक्रम शाह। रणबहादुर शाहले खडा गरेको नजिरका आधारमा उनकै नाति राजा राजेन्द्र विक्रम शाहकी कान्छी पत्नीले समेत आफ्ना छोरालाई राजगद्दी माग गरिन्, जसका कारण नेपालमा सन् 1846 तदनुसार 1903 सालमा कोत पर्व हुन पुग्यो। राजा राजेन्द्रका दुईवटी रानी थिए। जेठो छोराले गद्दी सम्हाल्ने परम्पराकै आडमा जेठी रानी साम्राज्य लक्ष्मी देवीका छोरा सुरेन्द्र युवराज भए पनि कान्छी रानी राज्यलक्ष्मी देवीले आफ्ना छोरालाई राजा बनाउन खोजिरहेकी थिइन्। राजा दुवै पत्नी सामु निरीह थिए। जेठी रानीको मृत्यु भएपछि भने उनलाई केही सहज भयो। उनले कान्छी रानीलाई अधिकार र जेठा छोरालाई युवराजको पदवी दिए। अधिकार पाएकी रानीले आफ्नो छोरालाई राजा बनाउन चलखेल सुरु गरिन्, जसका कारण दरबारमा झगडा सुरु भएर उत्कर्षमा पुग्यो। त्यही झगडाका आडमा कोत पर्व मार्फत जङ्गबहादुरको उदय भयो। राजा राजेन्द्र गद्दी त्याग गरेर काशी जान बाध्य भए। त्यसपछि जङ्गबहादुरले सुरेन्द्र विक्रम शाहलाई राजा बनाए। पछि जङ्गबहादुरलाई मार्न भन्दै राजेन्द्र विक्रम दल बल सहित आउँदा अलौ पर्व भएको इतिहास छ। त्यसपछि राजेन्द्र विक्रम दरबारमा बन्धक बनाइए। ज्ञानेन्द्र विक्रम शाह। शाहवंशका अन्तिम राजा ज्ञानेन्द्रले 2062-63 सालमा भएको जनआन्दोलनबाट पुनर्स्थापित संसदले गणतन्त्र घोषणा गरेपछि त्यसलाई स्वीकार गर्दै गद्दी त्याग गरेका थिए। 2058 जेठ 19 गते नारायणहिटी राजदरबारमा भएको हत्याकाण्डमा राजा वीरेन्द्रको वंशनाश भएपछि उनका माइला भाइ ज्ञानेन्द्र राजा बन्न पुगेका थिए। ज्ञानेन्द्रले राजगद्दी त्यागेसँगै नेपालबाट राजतन्त्र पनि समाप्त भयो।